नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्वास्थ्य मन्त्रालयका कर्मचारीकै अवरोधका कारण राष्ट्रिय पोलियो खोप अभियान प्रभावित बनेको छ। उपत्यकाका 3 सहित 15 जिल्लामा हिजोदेखि पोलियो थोपा खुवाउने 2 दिन अभियान सुरु गरिए पनि सबै स्थानमा सहज रूपमा सञ्चालन हुन सकेको छैन। हिजो पोलियो थोपा खुवाउने कार्यक्रम सुरु नभएका र आंशिक रूपमा सञ्चालन भएका स्थानमा आज पनि पोलियो थोपा खुवाउने महाशाखा अन्तर्गत खोप शाखाका प्रमुख कृष्णबहादुर चन्दले जानकारी दिनुभयो। खोप कार्यक्रम प्रभावित हुँदा 16 लाख बढी बालबालिका खोप अधिकारबाट वञ्चित भएका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले राष्ट्रिय पोलियो खोप अभियान प्रभावित पार्ने स्वास्थ्यकर्मीलाई कारबाही प्रक्रिया थालेको छ। स्वास्थ्यकर्मीको अवरोधका कारण हिजोबाट राष्ट्रिय पोलियो खोप अभियान प्रभावित भएपछि मन्त्रालयले सम्बन्धित जिल्लामा अवरोध गर्ने स्वास्थ्यकर्मीको सूची तयार गर्दै स्वास्थ्य सेवा ऐन अनुसार कारबाहीको प्रक्रिया अघि बढाएको स्वास्थ्य मन्त्री गगन थापालाई उद्धृत गर्दै उहाँका सहयोगीले जनाएका छन्। मन्त्रालयले विशेष रणनीतिका साथ लक्षित उपलब्धि हासिल नभएसम्म आजदेखि खोप अभियान जारी राख्ने जनाएको छ। सम्बन्धित जिल्लामा स्वास्थ्यकर्मी काममा नफर्किएको खण्डमा वैकल्पिक स्वास्थ्यकर्मीको व्यवस्था गरेर भए पनि खोप कार्यक्रम सफल बनाउने मन्त्रालयको तयारी छ। स्वास्थ्यकर्मीले स्वास्थ्य संस्थामा ताला लगाई अवरोध गरेका कारण सप्तरीमा भने खोप कार्यक्रम सुरु नै हुन नसकेको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। फागुन पहिलो साताका लागि तय गरिएको अभियान स्वास्थ्यकर्मीको आन्दोलन र तालाबन्दीका कारण 15 दिनपछि सारिएको थियो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गर्न गठित मन्त्रीस्तरीय कार्यदलले आज सरकारलाई प्रतिवेदन बुझाउँदैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको टोलीले तयार पारेको प्रतिवेदन साँझ 5 बजे बस्ने मन्त्री परिषद बैठकमा पेश हुने मन्त्री पाण्डेले जानकारी दिनुभयो। कार्यदलले 738 स्थानीय तहको सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले स्थानीय तहको संख्या निर्धारण गर्न बनेको पुनरावलोकन समितिको प्रतिवेदनमाथि छलफल गर्दै आजै निर्णय गर्ने स्रोतले जनाएको छ। पुनरावलोकन कार्यदलले 2 नम्बर प्रदेशका 8 र प्रदेश नम्बर 4 र 7 का एक एक जिल्लामा 19 तह थप गर्ने गरी स्थानीय तहको संख्या 738 पुर्याउन सिफारिस गरेको हो। यद्यपि आयोगले तयार पारेको प्रतिवेदनमा सहमति जुट्ने सम्भावना भने कम देखिएको छ। स्थानीय तहबारे आयोगको प्रतिवेदन सम्बन्धमा खोटाङ र नुवाकोट जिल्लामा देखिएको विवादबारे पनि आजको मन्त्री परिषद बैठकले निर्णय गर्ने स्रोतले जनाएको छ। मेची महाकाली एकता अभियान सुरु गरेको एमाले आज मोरङ र सुनसरीमा सभा गर्दैछ। मोरङको विराट चोकमा मध्याह्न 12:30 बजे र इटहरीमा अपराह्न 3 बजे जनजागरण सभा गरिने एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। झापाको काँकरभिट्टाबाट एमाले हिजो सुरु गरेको राष्ट्रिय अभियान अन्तर्गत विभिन्न 22 जिल्लाका 35 स्थानमा एमाले आमसभा गर्दैछ। सभामा पार्टी अध्यक्ष केपी ओली सहित शीर्ष नेताहरू सहभागी हुनुभएको छ। इटहरीमा हुने सभालाई वरिष्ठ नेता माधव नेपाल र मोरङको विराट चोकमा आयोजित सभालाई पार्टी उपाध्यक्ष वामदेव गौतमले सम्बोधन गर्नुहुने एमाले जनाएको छ। मेची महाकाली अभियानले राष्ट्रिय एकता कायम गर्दै स्थानीय तह निर्वाचनको माहौल बनाउने सचिव गेवालीले दावी गर्नुभयो। अभियान आगामी चैत्र 5 गते महेन्द्रनगर हुँदै सुर्खेतमा पुगेर टुङ्गिने सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्वाञ्चल विश्वविद्यालयको 8औं दीक्षान्त समारोह आज हुँदैछ। विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहालले मोरङको विराटनगर स्थित केन्द्रीय क्याम्पसमा आयोजित कार्यक्रममा विद्यार्थीलाई दीक्षित गर्नुहुनेछ। चिकित्सा शास्त्र, विज्ञान तथा प्रविधि, कला, शिक्षाशास्त्र, कानुन, व्यवस्थापन संकायका स्नातक र स्नातकोत्तर गरी 8764 विद्यार्थी दीक्षित हुने परीक्षा व्यवस्थापन कार्यालयका अधिकृत टेकप्रसाद अधिकारीले जानकारी दिनुभयो। स्नातकतर्फ 7258 र स्नातकोत्तरतर्फ 1506 विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयको 5 आङ्गिक र 123 सम्बोधन प्राप्त क्याम्पस रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।